प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै स्टन्ट'बाजीबाट देश नचल्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसन र युवा कानून व्यवसायी सरोकार समाजद्वारा आयोजित पहिलो युवा कानून व्यवसायी सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक सहित समाजका हरेक क्षेत्रमा सुधारको आवश्यकतामा जोड दिँदै कुनै स्टन्ट'बाजीबाट देश नचल्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यथार्थमा जनताप्रति इमान्दारिता र वफादारिताका साथ सबैले आफ्नो कर्तव्य पूरा गरेर देशलाई भद्रगोल र विपन्नबाट मुक्त बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले राजनीतिक दलहरूको नेतृत्व, जनताको सहभागिता, लोकतन्त्र ल्याएकाले अब शान्ति, सुरक्षा, सुशासन र समृद्धि कायम गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले सांसदहरूले कानून बनाउँदा सार्वभौमसत्ता सम्पन्न जनताका तर्फबाट कानून बनाउँदैछु भन्ने कुरा हेक्का राखेर काम गर्नुपर्ने र सरकारले म नै सब सक्छु भन्ने भ्रम पाल्न नहुने स्पष्ट पार्नुभयो। शासनयुक्त, भ्रष्टाचार मुक्त, समृद्ध र सुखी नेपाली बनाउन सकियोस् भनेर सरकार लागिरहेको उहाँले बताउनुभयो।
हरेकमा प्रतिबद्धता आवश्यक छ। आज यो राजनीतिक क्षेत्रमा त्यस्तै छ, प्रशासनिक क्षेत्रमा त्यस्तै छ, न्यायिक क्षेत्रमा त्यस्तै छ, अथवा अरू क्षेत्र, व्यावसायिक क्षेत्रहरू अथवा अन्य उद्यमशीलताका क्षेत्रहरू सबैतिर रिफर्म आवश्यक छ। तर सबभन्दा पहिला रिफर्म जसले सबै कुरालाई सञ्चालन गर्दछ त्यहाँबाट सुरु हुनुपर्दछ, अथवा पोलिटिकल क्षेत्रबाट रिफर्म सुरु हुनुपर्दछ, पोलिटिकल लिडरहरूबाट रिफर्म सुरु हुनुपर्दछ। स्टन्ट'बाजीबाट देश चल्दैन। यथार्थमा हामीले देश र जनताप्रति इमान्दारिता र वफादारिताका साथ यस देशलाई अब पनि गरिब रहन नदिने, अब पनि यो भद्रगोल स्थिति रहन नदिने, यस देशलाई समृद्ध बनाएर छोड्ने, सुशासनयुक्त बनाएर छोड्ने। त्यसै कारण हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाली। नेपालमा प्रस्पेरिटी कसरी हुन्छ, समृद्धि कसरी हुन्छ र मान्छे सुखी, नेपाली जनता सुखी कसरी हुन्छ, यिनै दुईटा कुरामा अडिएको छ सम्पूर्ण हाम्रा प्रयासहरूको केन्द्रबिन्दु, हाम्रा उद्देश्यहरू। समग्र क्षेत्रका सुधारका लागि कानुनी क्षेत्र, न्यायिक क्षेत्र सुधारमा आवश्यक छ र वास्तवमा शक्ति पृथकीकरणको सिद्धान्त हामीले बुझेका पनि छौँ र त्यो बुझे अनुसार कार्यान्वयन पनि गर्छौँ। राज्यका तीनटा अङ्ग छन्, तीनटा अङ्गका आआफ्ना काम, कर्तव्य र अधिकारहरू छन्। एउटा न्यायालय स्वतन्त्र छ, सबैका स्वतन्त्रताका सीमा हुन्छन्, कर्तव्यले बाँधेको हुन्छ स्वतन्त्रतालाई। हामी सबै स्वतन्त्र छौँ तर अराजक छैनौँ, स्वतन्त्रताका सीमा हुन्छन्। संसदीय सर्वोच्चता अवश्य छ, सर्वोच्च अदालतको या अदालतको, स्वतन्त्र अदालतको उसको कानुनी सर्वोच्चता छ, संविधानको व्याख्याता हो। त्यसै गरेर कार्यपालिकाको आफ्नै सर्वोच्चता छ, आफ्नै खालको सर्वोच्चता छ। उसले शासन सञ्चालन सम्बन्धमा आफ्ना कामहरू अगाडि बढाउँछ जनताप्रति उत्तरदायी भएर, कानुन, संविधान र कानुनको परिधिभित्र रहेर सरकारले जनताप्रति उत्तरदायी भएर देश र जनताप्रतिको आफ्नो कर्तव्यलाई केन्द्रभागमा राखेर आफ्ना कामहरू स्वतन्त्र ढङ्गले अगाडि बढाउँछ। यसमा कुनैमा कसैको ओभरल्यापिङ हुँदैन। कि हामीले डेमोक्रेसी लडेर ल्यायौँ, दलहरूले डेमोक्रेसी ल्याउने कुरामा नेतृत्व गरेका छन् र जनताले त्यसमा सहभागिता जनाएर डेमोक्रेसी ल्याएको छ। डेमोक्रेसी अपहरण हुँदा पनि त्यसलाई अस्वीकार गरेर फेरि सङ्घर्ष गरेर फेरि डेमोक्रेसी स्थापित गरेको छ। अब पनि हामीले डेमोक्रेसीको रक्षा गर्नुपर्दछ। किन डेमोक्रेसी ल्यायौँ हामीले भने डेमोक्रेसी शान्ति, सुव्यवस्था, अमन चैन, विकास निर्माण, सुशासन, भ्रष्टाचार नियन्त्रण सबैका लागि डेमोक्रेसी चाहिन्छ। डेमोक्रेसी बिना अरूबाट यो सम्भव छैन। तर हामीले ल्याएको डेमोक्रेसीलाई परिमार्जित गर्न हामीले बाँकी रहेछ। अहिले पनि यहाँ हामीले करप्सन कन्ट्रोल गर्न पर्ने आवश्यकताको सन्दर्भमा चर्चा गऱ्यौँ। करप्सन कहाँ छ भन्ने, कहाँ छैन भन्ने, फेरि कसको सम्बन्धमा कुरा गर्दा कसलाई धक्का पर्ला, कता बोल्दा कता धक्का पर्ला, यो पनि समस्या भइसक्यो। त्यसकारण कसैलाई धक्का नपारिकन भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु। अब यो स्टन्टबाजी होइन। हुन त हिजो बिहान म यसो उठेर खोइ फेसबुकै के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो विघ्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ, किनभने फरकै छ। फेरि नेचरले हरेक चिजलाई फरकै दिएको छ। त्यसकारण फरक फरक बुद्धिका, फरक फरक क्रियाकलापका, फरक फरक सोचका मान्छे पनि हुन्छन्। मुख्य कुरा हामी देशप्रति, जनताप्रति, अरू कुरामा निष्ठा धेरै म भन्न छोडिदिएको छु। देशप्रति, जनताप्रति निष्ठा राखेर इमान्दार भएर यसमा साँच्चै एउटा समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने काममा लागौँ। तपाईँहरूको यो गोष्ठी त्यसैमा केन्द्रित छ, त्यही उद्देश्यमा केन्द्रित छ। मूल उद्देश्य तपाईँले तीनवटा उद्देश्य भन्नुभयो, ती तीनवटा उद्देश्य त्यसै अन्तर्गतका उद्देश्य नै हुन्। यस देशलाई एउटा सुशासनयुक्त, भ्रष्टाचार मुक्त, समृद्ध।
प्रधानमन्त्री ओलीले सम्मेलनका निष्कर्षहरू कार्यान्वयनका लागि सरकारबाट प्रत्याभूति दिँदै युवा कानून व्यवसायीले न्यूनतमभन्दा कम पारिश्रमिक पाउने अवस्था अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले सरकार कानून व्यवसाय र युवाहरूको साथमा रहेको स्पष्ट गर्दै यस क्षेत्रको भलाइ र उन्नतिका लागि सरकारले कानून निर्माण लगायतका काममा उचित ध्यान दिने विश्वास दिलाउनुभयो।